त्यसकारण आरतीलाई व्यवस्थित गर्नु, आरतीलाई सञ्चालन गर्नु, आरतीलाई माया गर्नु र आरतीका नियमलाई पालना गर्नु तपाईँ हामी भक्तजनको कर्तव्य हुनेछ। यो तपाईँ हाम्रो सम्पत्ति हो, तपाईँ हाम्रो निधि हो, तपाईँ हाम्रो मात्रै होइन, राष्ट्रकै सम्पत्ति हो, राष्ट्रको मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा समेत यो गङ्गा आरतीको प्रचार प्रसार भइरहेको छ। अनलाइन मार्फत विश्वका विभिन्न मुलुकहरूबाट यहाँ रसिद काटेर आफ्ना जन्म, जन्म उत्सव, वैवाहिक सम्बन्ध, विवाह वर्षगाँठ, पितृ उत्सव, सन्तान प्राप्ति, वैदेशिक यात्रा, विद्या प्राप्ति, पदोन्नति लगायतका विभिन्न माङ्गलिक कार्यहरूको इच्छा कामना राखेर आरतीमा सहभागी गर्ने गर्नुभएको छ। त्यसै अनुरूप आज दुईवटा पारिवारिक आजीवन सदस्य पनि यो आरतीमा उहाँका आफ्ना इच्छा मनका कामना पुरा होस् भनेर सहभागी हुनुभएको छ। त्यसै गरेर अरू पनि धेरै भक्तजनहरू यहाँ आरतीमा आज सहभागी हुनुभएको छ। पारिवारिक आजीवन सदस्य हजुरबुबा अर्जुन सिंह थापा जो बानेश्वरवासी हुनुहुन्छ, आमा देवी थापा, छोरा चरण सिंह थापा, बुहारी प्रवीणा थापा, नाति आर्यन सिंह थापा, नातिनी कमला खड्का लगायत सपरिवार सुख शान्ति समृद्धि आयु आरोग्य ऐश्वर्य वृद्धि छाइरहोस् भनेर आज आरतीमा सहभागी हुन आउनुभएको छ। छोरा आर्यन सिंह थापा युएस अध्ययनको लागि यात्रा सफल होस् भनेर आरतीमा सहभागी हुनुभएको छ। म उहाँहरूको यात्रा सफल होस्। भाइ आर्यनले युएसमा अध्ययनको क्रममा त्यो कलेजमा उच्च अङ्क प्राप्त गरेर अङ्ग्रेजीमा कलेज टप भने जस्तो उच्च विद्यावारिधि गरेर नेपाल फर्किन सक्नुहोस् हाम्रो शुभकामना छ र उहाँको घर परिवारमा सधैँ सुख शान्ति समृद्धि आयु आरोग्य र ऐश्वर्य वृद्धि भइरहोस् हामी समितिको तर्फबाट यही कामना गर्दछौँ।
बस्नु त्यहाँ बिराएर त्यहाँ लगिदिनु
त्यसै गरेर अर्का भक्त हुनुहुन्छ वैभव बरुवाल, जन्म महिना, गोत्र कौशिक, हजुरबुबा केदार बहादुर बरुवाल, हजुरमुमा आशा बरुवाल, बुबा चर्चिला बरुवाल, आमा रञ्जिता बरुवाल, बहिनी सौम्यता बरुवाल, स्थायी ठेगाना वडा नम्बर 2 शनिहाट विराटनगर मोरङ नेपाल, स्थायी ठेगाना वडा नम्बर 25 भैँसेपाटी ललितपुरबाट पाल्नुभएको छ।
टोपी खोल्नु नि, चिनिएन।
उहाँहरूको जन्मदिन मनाइरहँदा, यो वैभव बरुवालको जन्मदिन मनाइरहँदा म वैभव बरुवाललाई समितिकै तर्फबाट के भन्न चाहन्छु भने उहाँले यो जन्मदिन मनाइरहँदा उहाँका बुवा आमा हजुरबा हजुरआमाले उहाँका नाममा जन्मदिन मनाइरहँदा उहाँलाई अष्टचिरञ्जीवीले रक्षा गरून् यो वैभव बरुवाललाई र उहाँका चन्द्रमा दाहिना भइरहन्, श्री सूर्य आदि नवग्रह सधैँ शान्त भइरहन् र उहाँले आज उहाँका नाममा उहाँको बुवा आमाले आरती लगाइसकेपछि उहाँले चालेका पाइला सफलताका पाइला हुन सकुन्। जुन क्षेत्रमा उहाँ काम गर्दै हुनुहुन्छ त्यो क्षेत्रमा शिखरसम्म चुम्न सफल हुनुहोस्। हामी समितिको तर्फबाट यो वैभव बरुवाललाई बाबा भोलानाथसँग प्रार्थना गर्दछौँ र उहाँको पनि घर परिवारमा सधैँ सुख शान्ति समृद्धि आयु आरोग्य ऐश्वर्य वृद्धि भइरहोस् भनेर कामना गर्दछौँ। त्यसरी नै अर्का हाम्रा आजका भक्तहरूको पनि म नाम वाचन गर्नेछु र सबै भक्तजनहरूले ध्यान दिएर सुन्नुहोला।
सम्पूर्णले यो पेजलाई सेयर गर्नुहोला, लाइक पनि गर्नुहोस्। र आज हरिबोधनी एकादशी हजुरहरूले सम्पूर्णले दर्शन गरेर लाभ उठाउनुहोस्, हजुरहरूको कल्याण होस्, नवग्रहहरू शान्ति होस्, पितृहरूको वैकुण्ठमा वास होस्, यही कामना गर्दैछौँ।
पारिवारिक एक आशिष प्रधानाङ एवं समस्त परिवार, बुबा स्वर्गीय अमर भक्त प्रधानाङ्ग, आमा सुभद्रा, श्रीमती रोजिना लगायतका भक्तजनहरूले आफ्ना पितृको उद्धारका निमित्त आरती लगाउन आउनुभएको छ।
र एकछिन पछाडि आरती प्रारम्भ हुनेछ, लाइभ हेरिरहनु होला। जय शम्भो।
उहाँहरूले पितृका नाममा आरती लगाइसकेपछि पितृहरूको गोलकमा बास होस्, वैकुण्ठमा बास होस्, पितृको मुक्ति होस्। पितृको मुक्ति भएपछि पितृहरूले उहाँहरूलाई सधैँ आशीर्वाद दिनुहोस्, वरदान दिनुहोस्। साथसाथै श्री पशुपतिनाथ एवं माता बागमती गङ्गाले उहाँहरूलाई आशीर्वाद र वरदान दिनुहोस्। उहाँहरूको पनि घर परिवारमा सधैँ सुख शान्ति समृद्धि आयु आरोग्य र ऐश्वर्य वृद्धि भइरहोस् हामी समितिको तर्फबाट यही कामना गर्दछौँ। त्यसै गरेर अर्का भक्त डम्बर कुमारी विमला कुमारी अधिकारी नेउपाने, छोरा दिनेश नेउपाने ज्यूको जन्मदिन परेको छ। दिनेश नेउपानेको जन्मदिनको अवसरमा उहाँहरूका बुवा आमा तथा आफन्त परिवारले आरती लगाइसकेपछि उहाँ जो दिनेश नेउपानेको सधैँ उन्नति भइरहोस्, उहाँका चन्द्रमा दाहिने भइरहन्, श्री सूर्य आदि नवग्रह सधैँ शान्त भइरहन्। उहाँले जे चिताउनुहुन्छ त्यो बाबा भोलानाथले पुरा गरिदिनुहोस्। उहाँहरूको पनि घर परिवारमा सधैँ सुख शान्ति समृद्धि आयु आरोग्य र ऐश्वर्य वृद्धि भइरहोस् हामी समितिको तर्फबाट यही कामना गर्दछौँ। त्यसै गरेर अर्का भक्त हुनुहुन्छ भगवती पाण्डे एवं समस्त पाण्डे परिवार, सुनिल अनिल पाण्डे। त्यस्तै अर्का सुशीला गजुरेल, छोरा सुरेश गजुरेलको जन्मदिन परेको छ।
म आज जति पनि भक्तजनहरूको जन्मदिन परेको छ उहाँहरूलाई अष्टचिरञ्जीवीले रक्षा गरून् भनेर बाबा भोलानाथसँग प्रार्थना गर्न चाहन्छु। उहाँहरूका चन्द्रमा दाहिना भइरहन्, श्री सूर्य आदि नवग्रह सधैँ शान्त भइरहन्। उहाँले आजबाट ताकेका सम्पूर्ण पाइलाहरू सफलताका पाइला हुन सकुन्। उहाँ जुन क्षेत्रमा काम गरिरहनु भएको छ, विद्यार्थी हुनुहुन्छ भने विद्यावारिधि गर्न सफल हुनुहोस्, अन्य जागिरे अथवा उद्योगपति हुनुहुन्छ भने त्यस क्षेत्रमा शिखरसम्म चुम्न सफल हुनुहोस् भनेर हामी कामना गर्दछौँ। त्यसै गरेर अर्का भक्त हुनुहुन्छ शेरबहादुर श्रेष्ठज्यूको सम्झनामा समस्त श्रेष्ठ परिवारद्वारा मनोहर लाल श्रेष्ठ लगायतका परिवारहरू पनि उपस्थित हुनुभएको छ। त्यस्तै डाक्टर बुद्धिबहादुर थापा एवं समस्त थापा परिवार पनि यहाँ आज आरतीमा सहभागी हुनुभएको छ। त्यसै गरेर हरिभक्त सिग्देल एवं समस्त परिवार पनि यहाँ आज आरतीमा सहभागी हुन आउनुभएको छ। त्यसरी नै हिरा बुहारी थापा एवं समस्त थापा परिवार, त्यस्तै खेमराज श्रेष्ठ एवं श्रेष्ठ परिवार, आजीवन सदस्य अर्जुन सिंह थापा, मैले अघि नै उहाँहरूको नाम वाचन गरेँ, यहाँ टिपाउनु भएको रहेछ। आरतीकर्ता त्यस्तै मिना कुमारी मास्के, छोरा विवेक मास्के, आविष्कार मास्के, छोरा प्रेरणा मास्के, उहाँहरूको पनि इच्छा मनोकामना बाबा भोलानाथले पुरा गरिदिनुहोस्। हामी आरती समितिको तर्फबाट कामना गर्दछौँ। त्यसै गरेर आरतीकर्ता अर्जुन डङ्गोल, श्रीमती श्वेता डङ्गोल, बुबा राम डङ्गोल, आमा सूर्यमाया डङ्गोल, छोरा अंशु डङ्गोल, सौरभ डङ्गोल लगायत डङ्गोल परिवारहरू पनि आरतीमा सहभागी हुन आउनुभएको छ। उहाँहरूको पनि सुख शान्ति समृद्धि आयु आरोग्य ऐश्वर्य वृद्धि भइरहोस्, समितिको तर्फबाट हामी त्यही कामना गर्दछौँ। त्यस्तै गरेर अर्का पारिवारिक आरतीकर्ता भक्त योजना ढकाल, श्रीमान सुनिल केसी, ससुरा नर, बुबा रामशरण ढकाल, बहादुर केसी, आमा रवि ढकाल, सासू कुलकुमार केसी, भाइ बहिनी सन्देश, देवर सञ्जय, सन्ध्या, समुद्र परिवार केसी सुख शान्ति समृद्धि भनेर आउनुभएको छ। त्यसै गरेर रविन्द्र श्रेष्ठ, महेन्द्र श्रेष्ठ, उद्धव, उत्सव, कल्पना श्रेष्ठ सुख शान्ति समृद्धि भएर भनेर आरतीमा आउनुभएको छ। त्यस्तै प्रभात किरण केसी, दुर्गा केसी, प्रतिष्ठा कुसुम केसी पितृको उद्धारको निमित्त भनेर पाल्नुभएको छ। त्यस्तै स्वर्गीय पवित्र हजुरआमा जो मचकल्या गोत्रका बागलुङबाट पाल्नु भएको छ। मैले सबै भक्तजनहरूको नाम वाचन गरेँ। मैले धेरै भक्तजनहरू पितृ उत्सव, पितृको उद्धारका निमित्त, पितृको गोलोकमा बास होस्, वैकुण्ठमा बास होस्, पितृको उद्धार होस् भनेर यहाँ पाल्नु भएको छ। त्यस्तै जन्मोत्सव मनाउने भक्तजनहरू पनि हुनुहुन्छ। त्यसै गरेर सुख शान्ति समृद्धि छाइरहोस् भनेर पाल्नुहुने भक्तजनहरू पनि धेरै हुनुहुन्छ। यसैमा पारिवारिक आजीवन सदस्य पनि दुई परिवार हुनुहुन्छ। म आज जति पनि भक्तजनहरू यो आरतीमा प्रत्यक्ष रूपमा सहभागी हुन पाल्नुभएको छ, उहाँहरूका नाममा एकमुष्ट रूपमा सुख शान्ति समृद्धि आयु आरोग्य र ऐश्वर्य वृद्धि भइरहोस्। उहाँहरूका चन्द्रमा दाहिना भइरहन्, श्री सूर्य आदि नवग्रह सधैँ शान्त भइरहन्। आज जति पनि भक्तजनहरू आफ्नै इच्छा मनोकामना पुरा होस् भनेर आरतीमा सहभागी हुन आउनुभएको छ, उहाँहरूका दिन आजबाट सुदिन हुन् र उहाँहरूले आजबाट चालेका पाइला सफलताका पाइला हुन सकुन्, शिखरसम्म चुम्न सफल हुनुहोस्। समितिको तर्फबाट हामी बाबा भोलानाथसँग प्रार्थना गर्दछौँ र कामना गर्दछौँ। अरू पनि भक्तजनहरू जो पुलमा खचाखच देखिनु भएको छ, पारी सिँढीमा खचाखच देखिनु भएको छ, वारिपारी आरतीलाई मन्त्र श्रवण गर्न र आरती दर्शन गर्न भनेर पाल्नु भएको छ, म ती सम्पूर्ण भक्तजनहरूको पनि इच्छा मनोकामना पुरा होस् भनेर मेरो व्यक्तिगत सचिव नारायण पौडेलको तर्फबाट, समितिको तर्फबाट सम्पूर्णको इच्छा मनोकामना पुरा होस् भनेर बाबा भोलानाथसँग प्रार्थना गर्दछु। भक्तजनहरू, हाम्रो आरतीको कार्य शुभारम्भ हुने बेला भइ नै सकेको छ, धैर्य गर्नुहोस्।
खेमराज श्रेष्ठ पढिसकेँ त मैले, तपाईँहरूलाई मैले ध्यानमग्न भएर सुन्नुहोस् भने अनि त्यहाँदेखि मन अन्त लगाउनु भयो। मैले यहाँ लेखेका नाम सबै पढिसकेँ। भक्तजनहरू ध्यानमग्न भएर सुन्नुहोस्। खेमराज श्रेष्ठ परिवार लेखिएको छ, यहाँ यशोदा लेखिएको छैन। नभएको नाम अब कसरी पढ्न सक्छु मैले, मलाई क्षमा गरिदिनु होला। मैले भक्तजनहरूको नाम वाचन गरिरहँदा कति तलमाथि गरेँ होला, यहाँहरूका नामलाई बिगार्न पनि सक्छु, मैले नजानेर मलाई क्षमा गरिदिनु होला, मलाई माफ गरिदिनु होला। यो आरती तपाईँ भक्तजनहरूकै माया, सद्भाव र सहयोगबाट यहाँसम्म आइरहेको छ। तपाईँहरूको सहयोग बिना आरती अगाडि बढ्न सक्दैन। त्यसैले तपाईँ भक्तजनहरूले आरतीमा बस्दा आफूलाई ध्यान केन्द्रित गरेर आफ्ना नामहरू वाचन भयो भएन बाबा भोलानाथसँग मनचित्त लगाएर भोलानाथसँग आशीर्वाद मागेर अन्य कुरामा ध्यान नदिकन 45 मिनट आरती सञ्चालन हुन्जेलसम्म आरतीमा बसिदिन पनि मैले भक्तजनमा निवेदन गरेँ। जति पनि भक्तजनहरू यहाँ आरतीमा आउने गर्नुहुन्छ उहाँहरूले आरतीको नियमअनुसार प्रक्रिया पुर्याएर रसिद काटेर यो हाम्रो डेबुकमा नाम लेखाएर मात्रै आरती स्थलभित्र बसिदिनु होला, म त्यो पनि भन्न चाहन्छु। र जति पनि भक्तजनहरू आरतीमा आउनुहुन्छ उहाँहरूले आरती स्थलभित्र बस्नुहुन्छ, रसिद काटेर बाँकी भक्तजनहरू बाहिर रहनुहुनेछ र आरतीलाई सहयोग गर्नुहुनेछ। र भोलि आज बाहिर रहनुभएका भक्तजनहरू फेरि रसिद काटेर आरती स्थलमा बस्नुहुन्छ, बाँकी भक्तजनहरू बाहिर बसेर आरतीलाई सहयोग गर्नुहुनेछ। यो हाम्रो कर्तव्य हुनेछ भक्तजनहरू। त्यसैले म भक्तजनहरूलाई निवेदन गर्न चाहन्छु, हामी शुद्ध पवित्र मन भएर अन्त ध्यान नलगाइकन गफमा, मोबाइलमा अनि अन्य व्यावहारिक कुराहरूमा ध्यान नलगाइकन 45 मिनट पनि शिवजीका नाममा एकाग्र भएर बस्न सक्दैनौँ भने हामी अलि कृतकृत्य हुनुपर्छ। त्यसकारण हामी ध्यानमग्न भएर आरतीमा बसौँ, बाबा भोलानाथमा चित्त लगाउँ, आफ्ना मनका इच्छा कामनाहरू पुरा गरिदिनुहोस् भनेर बाबा भोलानाथसँग प्रार्थना गरौँ। मैले सम्पूर्ण भक्तजनहरूलाई निवेदन गरेँ। हाम्रा आजका पूजनकर्ता भक्त यजमान पण्डितज्यूको साथमा तल बागमती गङ्गामा सङ्कल्प पूजनमा गइसक्नु भएको छ।
ओम हरि ओम जय शम्भो।
उहाँहरू आएपछि सदा चाहिँ हाम्रो आरतीको कार्य शुभारम्भ हुने नै छ। त्यसभन्दा अगाडि हामी केही भक्ति सङ्गीत प्रस्तुत गर्न गइरहेका छौँ।
ओम हरि ओम।
हाम्रा मिठो स्वरका धनी राजन खतिवडा यहाँ आतुर भइसक्नु भएको छ। तबला वादक वेङ्कटेश ढकाल पनि तबला बजाउन कतिखेर सुरु गर्ने भनेर तयार भइरहनु भएको छ। म त्यसभन्दा अगाडि आज यो संसारलाई, धराधामलाई छाडेर स्वर्गवासी हुनुभएका सम्पूर्ण आत्माको चिर शान्तिको र वैकुण्ठवासको कामना गर्न चाहन्छु। त्यसै गरेर आज जसले प्राण त्याग गर्नुभएको छ उहाँहरूको परिवारमा यतिखेर ठुलो शोक परेको छ। त्यो शोकलाई धैर्य धारण गर्ने शक्ति बाबा भोलानाथले पुरा गरिदिनुहोस् भनेर हामी कामना पनि गर्दछौँ र सम्पूर्णलाई, सम्पूर्ण मृत आत्मालाई श्रद्धाञ्जली अर्पण गर्दछौँ। र जसले आज प्राण त्याग गर्नुभएछ उहाँहरूको परिवारमा यतिखेर समवेदना पनि हामी व्यक्त गर्न चाहन्छौँ। आदरणीय भक्तजनहरू, हाम्रा आजका पूजनकर्ता भक्त यजमान र पण्डितज्यू आरती स्थलमा आउने बेला भइसकेको छ। हामी केही छिन भक्ति सङ्गीतमा प्रवेश गरौँ। जय शम्भो, जय श्री पशुपतिनाथ। एकचोटि सबैले उच्च स्वरमा हातलाई र शिरलाई माथि गरेर यो पशुपति क्षेत्र देवपतन गुन्जायमान हुने गरी काठमाडौँ नै भूकम्प चलाइदिनुहोस् भक्तजनहरू, जय जयकार गरेर। बाबा भोलानाथको, माता बागमती गङ्गाको, सम्पूर्ण पितृहरूको, सम्पूर्ण देवी देवताको, आरती महायज्ञको। हामीले यो आरतीलाई सञ्चालन गरिरहँदा यति व्यवस्थित गर्न हाम्रा कलाकार, पण्डित र सेवाधारीहरू र समितिका पदाधिकारीहरू पनि यहाँ संलग्न हुनुभएको छ। यतिसम्म गर्न तपाईँहरूको माया, सहयोग, सद्भाव चाहिएको छ। यो आरतीलाई र आरतीको टिमलाई पनि एकचोटि ताली बजाइदिनु हुन म सबै भक्तजनमा निवेदन गर्दछु र यो एकचोटि भक्ति सङ्गीत प्रस्तुत गरिदिन म कलाकार मित्रहरूलाई निवेदन गर्दछु। जय शम्भो, जय श्री पशुपतिनाथ।
कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। बाबा पशुपतिनाथको सबैले प्रेम भावको साथमा आराध्य देव बाबा पशुपतिनाथको यो दिव्य प्राङ्गण पशुपति क्षेत्र गुन्जायमान हुने गरी जोरदार रूपमा जयकार गरौँ। आराध्य देव बाबा पशुपतिनाथको, आशुतोष बाबा पशुपतिनाथको, राष्ट्रदेव बाबा पशुपतिनाथको, सम्पूर्ण भक्तजनहरूको नित्य संगीतमय सन्ध्या आरतीको। ओम नमः पार्वती पतये हर हर महादेव। जय शम्भु, जय श्री पशुपतिनाथ। समादरणीय भक्तजनहरू, हामी सन्ध्याकालीन समयमा आराध्य देव बाबा पशुपतिनाथ तथा माता बागमती गंगाको नित्य संगीतमय सन्ध्या आरती क्रममा उपस्थित भइसकेका छौँ। समादरणीय भक्तजनहरू,
दामी छौ यार तिमी, साह्रै राम्रो देखिएछ।
अब हामी विभिन्न दिव्य मन्त्रहरूको गायनको साथमा आजको नित्य संगीतमय सन्ध्या आरतीमा प्रवेश गर्दैछौँ। आउनुहोस्, प्रेम भावको साथमा, भक्तिभावको साथमा बाबाको यो सामूहिक नाम सङ्कीर्तन गाउँदै आजको नित्य संगीतमय सन्ध्या आरतीमा प्रवेश गरौँ। जय शम्भो, जय श्री पशुपतिनाथ। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। सबैले प्रेम भावको साथमा ताली बजाउनुहोला। जय हो।
जय शशिशेखर जय अभयंकर जय गंगाधर जय महादेव। जय शशिशेखर जय प्रलयंकर जय बाघंबर जय महादेव। हर महादेव हर महादेव हर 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 महादेव। साम्ब सदा शिव साम्ब सदा शिव साम्ब सदा शिव हर महादेव। जय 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 महादेव। हर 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 महादेव। बाबा पशुपतिनाथ को। मन्दारमाला कुलितालका कपालमाला कित शेखरा। दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। शिव। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गजाननं भूत गणादिसेवितम् कपीत्थजम्बूफल चारुभक्षणम् उमासुतं शोक विनाशकारकम्।
नमामि विघ्नेश्वर पादपङ्कजम्। श्रीवागमती सलिलसिक्त जटाकलापम् गौरी निरन्तर विभूषित वामभागम् चन्द्रार्कवह्निनयनानेक पञ्चवक्त्रम् वन्दे प्रभुं पशुपतिं शिरसा नतेन। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे आपत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातरे जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशिर्भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु, सर्वे ग्रहा शान्तिकरा भवन्तु, सर्वे ग्रहा शान्तिकरा भवन्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। बाबा पशुपतिनाथ को श्री सरस्वती स्तोत्रम्। रविरुद्र पितामह विष्णुदूतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्द गणेन्द्र समायुतं तव नौमि सरस्वती पादयुगं। रविरुद्र पितामह विष्णुदूतं हरिचन्दन कुङ्कुम पङ्कयुतं शशिशुद्ध सुधाहिम धामयुतं शरदम्बरबिम्ब समानकरं शशिशुद्ध सुधाहिम धामयुतं शरदम्बरबिम्ब समानकरं बहुरत्न मनोहर कान्तियुतं तव रतिरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम अङ्कयुतम्। कनकाब्जविभूषितमूर्तिमभं प्रभवभावविभासित बिम्बपदं प्रभुचित्त समाहित साधुपदं तद्नौमि सरस्वती पादयुगं। रतिरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम अङ्कयुतम्। भवसागरमाचन भीतिनुतं पतितादिक सन्तति कारमिदं। भवसागरमाचन भीतिनुतं पतितादिक सन्तति कारमिदं। विमलादिक शुद्ध विशुद्ध पदं तद्नौमि सरस्वती पादयुगं। रतिरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम अङ्कयुतं। विमलेन्द्र गणेन्द्र समानयुक्तं तद्नौमि सरस्वती पादयुगं। हरिचन्दन कुङ्कुम अङ्कयुतं तद्नौमि सरस्वती पादयुगम्। त्रिसन्ध्यं यो जपे नित्यं जले वापि स्थले स्थितः। पाठमात्राद् भवेत् प्राज्ञो ब्रह्मनिष्ठ पुनः पुनः। बाबा पशुपतिनाथ को। जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। गिरि कैलास निवास छ गण छन् सहचारी शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहारी। ॐ हर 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 महादेव। डमरूपी शिव शिरमा चन्द्रकला, कल कल बक्सिन हरदम, कल कल बक्सिन हरदम गङ्गा पुण्य जला। ॐ हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुने, सृष्टि स्थिति लय सब हुने शुभ लीला प्रभुकी। ॐ हर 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 महादेव। वेद पुराण थकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निस्दिन ध्यान गरी, शिव निस्दिन ध्यान गरी। परमानन्द मगन भई, परमानन्द मगन भई जान्छन् पार फेरि। ॐ हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ॐ हर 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 महादेव। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश, शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव। बाबा पशुपतिनाथको। श्री शिवताण्डव स्तोत्रम्। जटाटवी गलज्वला प्रवाह पावितस्थले गलेवलम्ब्य लम्बिता भुजङ्गतुङ्गमालिका।
डमड्डमड्डमड्डमन्निनादबडमर्भयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवम्। जटाटवीगलज्ज्वल प्रवाह पावितस्थले कलिम्बलम्ब्यलम्बित भुजङ्ग तुङ्ग मालिकं डमड्डमड्डमड्डमन्निनाद बड्डमर्भयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवम्। बाबा पशुपतिनाथ भगवानको जय हो। सबै प्रेम भावको साथमा जोरदार ताली बजाउनलाई जय हो। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोल पिच्छी बल्लरी विराजमान मूर्धनि दग्ध गज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरि ककल्पतीक्षणं मम धराधरेन्द्र नन्दिनि विलास बन्द कन्दुर स्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपाकटाक्ष धोरणि निरुद्ध दुर्धरापति क्वचिद्दिगम्बरे मुनि विनोदमेतु वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमार्प्रभ प्रलिप्त दीपभूमुखि मकन्द सिन्धुरस्फुरत्तरीय वैदुरि मनो विनोदमद्भुतं बिभर्तु भूतभर्तरि सहस्रलोचना प्रभृत्य शेषलेख शेखर सोमधूलिधोरणि विभूषरङ्गि पीठभू भुजङ्ग राजमालय निबद्ध जाटजूटक प्रिये चिराय जायत चकोरबन्धु शेखर। श्री बागमती गङ्गाको ललाट चत्वरज्ज्वल धनञ्जय स्फुलिङ्ग भक्तिपीठ पञ्चसायकं नमुन्निलिम्पनायकं सुधामयुगलेखय विराजमान शेखरं महाकपालि सम्पदि शिरोजटालमस्तु न कराल भाल पट्टिका दग्ध गज्ज्वल धनञ्जयाभिपीठित प्रचण्ड पञ्चसायकि धराधरेन्द्र नन्दिनि कुशाग्र चित्रपत्रक प्रकल्पनैक शिल्पिनि विलोचने दुर्मम। बाबा पशुपतिनाथ भगवानको प्रेम भावको साथमा जोरदार ताली जय हो। नपेन मेघमण्डले निरुद्ध दुर्धर स्फुरत्कुहुन सेतने तम प्रपन्द बद्ध कन्धर लिम्प निर्झरीधरस्तनोतु सिन्धुर कलानिधान बन्धुर श्रियं जगद्दुरन्धर प्रफुल्ल नील पङ्कज प्रपञ्चकान्ति वक्त्रभ प्रलम्ब कण्ठ कन्दरी रुचित्र बन्ध कन्धर स्मरत् पुरक्षिदम्म कच्छिदम्ब कच्छिदम्ब कच्छिदम्ब। सर्व सर्वमङ्गलाकम्ब मञ्जरी सर्पबाहमाधु मडामधु स्मरन्तकं पुरन्तकं कन्तकं कन्तकं कन्त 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 कन्तकं भज दभ्र बिभ्रमागमस्फुटमागमस्फुटबाल चित्रकल्पयर्भुजङ्गभक्तिकौशकर्गरिष्टरत्नलुष्टय सुरक्तिकक्षपक्षय प्रमाणपुण्यचक्षुषो प्रजामहे महेन्द्रय समग्रदासदासि पङ्कजन्यः कदानिकुण्ठनिर्झरी निकुञ्जकोटवे वसन्त विमुक्तदुर्मति सदा शिवस्तमञ्च विलोललोललोचकोटकामभाललग्नकटिमन्त्रमुच्चरन्तदासुकी अन्तिममा जोरदार ताली भोले बाबाको। नित्यमेव मुक्त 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 मस्तकं पुष्करं प्रबन्नरो शक्तिमेति शङ्कर नित्यमेव मुक्त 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 मस्तकं पुष्करं प्रबन्नरो शक्तिमेति शङ्कर गुरुषु भक्तिमासु याति नन्यतं मोहनं हि देहि शङ्करस्य शङ्कर मोहनं हि देहि शङ्करस्य शङ्कर मोहनं हि देहि शङ्करस्य शङ्कर। बाबा पशुपतिनाथको पूजा बसान समय दश गीतं यः शम्भुपूजन परं पठते प्रदोषे तस्य स्थिरां रथगजेन्द्र पुरङ्गयुक्ता लक्ष्मीं सदैव सुमुखं प्रददाति शम्भो। श्री शिवपञ्चाक्षर स्तोत्रम्। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्षाभरनाशकाय त्रिनीलकण्ठाय विश्वध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठकुम्भोद्भव गौतमाय मुनीन्द्रदेवार्चितशेखराय चन्द्रार्कवैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। जय जय शम्भो नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं यः पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। श्री रुद्राष्टकम्। नमामि समेशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्म वेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाश वासं भजेऽहं। नमामि समेशान निर्वाणरूपम्। निराकारमोङ्कार मूलं तुरीयं गिरा ज्ञानगोतीतमेशं गिरीशं करालं महाकाल कालं कृपालं गुणागार संसार पारं नतोऽहं। नमामि समेशान निर्वाणरूपम्। न जानामि योगं जपं नैव पूजां नतोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जरा जन्म दुःखौघ तातप्यमानं प्रभो पाहि आपन्न मामेश शम्भो। प्रभो पाहि आपन्न मामेश शम्भो। प्रभो पाहि आपन्न मामेश शम्भो। रुद्राष्टकमिदं प्रोक्तं विप्रेण हरतोषये ये पठन्ति नरा भक्त्या तेषां शम्भो प्रसीदति। ॐ पुष्पाणि
यथा
कालोद्भवानि च पुष्पाञ्जलिं मया दत्तं गृहाणां परमेश्वरी। ॐ नानासुगन्धिपुष्पाणि यथा कालो।